अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला पूर्व मन्त्री सुधन किराँती राईलाई एकदमै पर्नु पिर परेको छ। 4 घन्टा अगाडि उनले लेखेको स्ट्याटसले प्रष्ट बुझाउँछ कि उनी साँच्चै मेयर हर्क साम्पाङसँग एकदमै दुखित भएका रहेछन्, हैन। मेयर हर्क साम्पाङ को विषयलाई लिएर उनले मनमा तुक राखेको, हैन, मनमा एकदमै धेरै उकुस मुकुस भएको कुरा चाहिँ उनले स्ट्याटस मार्फत सबैको अगाडि खुल्ला खुल्ला राखेका छन्। उनले भन्दैछन् एउटा सानो कुरासँग, हैन, भैँसी साट्नु मिल्दैन, हैन, सानो कुखुरासँग भैँसी साट्नु मिल्दैन भनेका छन् स्ट्याटसबाट मेयर हर्क साम्पाङलाई। यो मूर्खता हो भनेका छन्, हैन। अनि त्यस्तै त्यो स्ट्याटसमा यति घतलाग्दो कुरा लेखेका छन् कि हेर्दैखेरि पनि एकदमै साँच्चै उनी दुखित रहेछन् भन्ने बुझिन्छ। अनि अन्तिममा भनेका छन्, म ठुलो स्वरमा अझै भन्छु, हुन त उनले लेखेका छन्, हैन, ठुलो स्वरमा अझै भन्छु म दुखित छु भनेर भनेका छन्, हैन। धरानमा एयरपोर्ट बनाउने विषय लिएर चाहिँ मेयर हर्क साम्पाङ पहिले भेट्न गएका थिए सुधन किराँती राईलाई। अनि यही कुरा चाहिँ अस्ति भर्खर अब रेणु दाहालको उत्तर दिँदाखेरि मेयर हर्क साम्पाङले चाहिँ सुधन किराँतीको नाम पनि लिए। खोइ त तपाईँकै पार्टीको मन्त्री हुँदा पनि मैले ठुलो के अरे योजना लिएर गएको थिएँ एयरपोर्ट धरानमा बनाउने भनेर मागे त्यो योजना, खोइ त अनि हामीलाई योजना नदिने, होइन, विभेद गर्ने। अनि विभेद गरिसकेपछि मैले के भन्नु त, तपाईँकै बाउ मन्त्री थियो, होइन, मन्त्री हुँदाखेरि पनि के अरे प्रधानमन्त्री हुँदाखेरि पनि म बजेट माग गर्नको लागि गएका थिएँ, खोइ ठुलो के अरे बजेट दिएको त, होइन, विभेद गरे तपाईँका बाउले भनेर मेयर हर्क साम्पाङले भनिसकेपछि उता के अरे सुधन किराँती राईको पनि मन दुखेछ। दुखिसकेपछि म धेरै दुखित छु, ठुलो स्वरले भन्छु भनेर यहाँ स्ट्याटस मार्फत भनेका छन्। दर्शक मित्रहरू, एकचोटि यो स्ट्याटस र आएका ती कमेन्टहरू हेरौँ है त। सुधन किराँती राईलाई चित्त दुखेको छ, मन दुखेको छ, म दुखी छु भनेर भन्दैछन् सुधन किराँती राईले। उनी पूर्व मन्त्री थिए, होइन, उड्डयन मन्त्री सुधन किराँती राई। त्यति बेला मेयर हर्क साम्पाङसँग उनको परेको थियो, होइन। आज 4 घन्टा अगाडि फेरि पनि मेयर हर्क साम्पाङलाई भन्दैछन् म दुखी छु, होइन। अनि भन्दैछन् भैँसीसँग कुखुराको भाले साट्ने मूर्खता नगरौ भनेर मेयर हर्क साम्पाङलाई भन्दैछन्। म एकचोटि उनले के भने त्यो तपाईँलाई सर पढेर सुनाउँदैछु है त। साथीहरू फेरि पनि भन्छु, म धरानमा विमानस्थल बनाउन चाहन्थेँ तर काम भावनाले मात्रै हुँदैन रहेछ। सार्वजनिक पद धारण गरेको व्यक्तिले कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ। यदि कानुन विपरीत कसैले काम गर्छ भने त्यो भ्रष्टाचार हुन जान्छ। कुनै बेला त्यो भ्रष्टाचार प्रमाणित भएपछि निर्माण गर्ने व्यक्ति जेल जानुपर्छ। कुनै पनि ठुला योजनाहरू सञ्चालन गर्नु अगाडि अनिवार्य रूपमा प्राविधिक, आर्थिक, व्यापारिक र वातावरणीय अध्ययन गर्नुपर्छ, अन्यथा त्यो परियोजना चल्दैन। कुनै व्यक्तिले हचुवाको रूपमा अवैज्ञानिक ढङ्गबाट ठुलो परियोजनाहरू सुरु गर्दा राज्यको सम्पत्ति दुरुपयोग हुन गएको छ। निर्दोष नागरिकको थाप्लोमा ऋण बोक्न नसक्ने गरी थपिएको छ। हाम्रो अगाडि आज पोखरा विमानस्थल चर्चाको शिखरमा छ। कति कति खानालाई, कसले खानालाई त्यो विमानस्थल निर्माण भयो। जे जति खाए वा खाएनन् त्यो छानबिनले प्रमाणित गर्ला। अनुभवले देखाउँछ खानेहरू समाजमा महान छन्, खुवाउनेहरू सबै गधा भए। अर्थात् ठुला माछाहरू यति बेला समुद्रमा खेल्दैछन्, खुवाउने साना माछाहरू तेलमा फ्राई हुन लागेका छन्। मैले फ्राई हुनु थिएन, जेल जानु थिएन, देशको सम्पत्ति दुरुपयोग गर्नु थिएन, जनतालाई ऋणको भारी बोकाउनु थिएन। धरानमा विमानस्थल बनाउनु नसकेकोमा म असाध्य दुखी छु, तर नबनिने स्थानमा बनिन्छ भन्दै चुनौती नारा बनाएर जनतालाई मूर्ख बनाउने खेलको मैले सदाका लागि अन्त्य गरेको गर्न सकेको छु। फेरि ठुलो स्वरमा एकपटक भन्छु, म दुखी छु। जिम्मेवारीमा बसेर अब उपरान्त कसैले पनि भैँसीसँग कुखुराको भाले साट्ने मूर्खता नगरौँ, देश र जनतालाई छातीमा राखौँ भनेर चाहिँ सुदन किराँती राईले मेयर हर्क साम्पाङलाई यहाँ यसरी उत्तर दिएका छन् र भनेका छन्। कमेन्टहरू यसरी आएका छन् दर्शकवृन्दहरू, कमेन्ट पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। धरानमा एयरपोर्ट बनाउन पाइँदैन भन्ने कानुन पनि छ र दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुरो कुरो त यसो पो माननीयज्यू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब यो प्रचण्डलाई छाडेर हर्क टिममा आउनुहोस् र त्यो भ्रष्टाचारी ठग बलात्कारीलाई तह लगाउनु पर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरा गर्यो कुरैको दुःख बढी गफ हान्ने होइन है बैगुनी जेठा भने पनि कान्छा भन्ने पनि आइन्दा तिम्रो कुरा उही हामीले पत्याउँछौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब भाइ मित्र हुँदा त केही ख्यासेनौ, अब के जनताको आँखामा बालुवा हाल्छौ हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो जाँटको ढोल हर्के बौला जे पनि बोल्छ, तपाईँ पर्यटन मन्त्री हुँदा राम्रो काम गर्नुभएको छ, त्यसमा सधैँ सम्मान रहन्छ भनेर कमेन्ट आएको छ। अब थाहा छैन कस्तो काम गरे होइन, तर पनि अब राम्रो काम गरेका छन् भनेर चाहिँ यहाँ एउटा कमेन्टरले कमेन्ट गरेका छन्। अर्को कमेन्ट छ, धरानमा एयरपोर्टको आवश्यकता नै रहेछ, जम्मा 35 किलोमिटर रहेछ, त्यही नजिकै विराटनगरमा हर्केलाई हवाई जहाज चढ्न मन लाग्या एयरपोर्ट बनाउने हुन्छ र देश कुन अवस्थामा गुज्रिरहेछ त्यो हेर्नु पर्यो नि। मेरो दाङमा एउटा नि एयरपोर्ट छैन, हवाई यात्रा गर्न कि त नेपालगञ्ज कि त भैरवा जानुपर्छ। अर्को कमेन्ट छ, तपाईँ पर्यटन मन्त्री हुँदामा या भइरहँदा भोजपुरको लागि त केही गर्न सक्नु भएन, तर अहिले सांसद हुनुहुन्छ, कमसेकम चुहारको पुलमा ध्यान जाओस् माननीयज्यू। तपाईँलाई मन्त्री हुन सांसद हुन भावनामा बग्नको लागि मात्र हामी भोजपुरे जनताले चुनाव जिताएका हौँ। चुहारको पुलले फेरि 84 जित्ने मौका कुर्दै हुनुहुन्छ कि अवसर माग्दै हुनुहुन्छ? याद गर्नुहोस्, अब लखेटिने पालो तपाईँको र शेरधनको आउँदैछ। वर्ष वर्षसम्म पटक पटक सांसद मन्त्री हुँदासम्म भोजपुरे जनताको लागि केही गर्न नसक्ने जनप्रतिनिधि नेता अब लखेटिन्छन्, मजाक गर्नको पनि सीमा हुन्छ नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धरानमा कमिसन खान नपाइने देखेर नेपाल उड्डयन प्राधिकरण पनि मौन रहेको चाहिँ हो, नत्र नियम कानुन त कमिसन आउनुपर्छ। नागरिकलाई शरणार्थी बनाई अमेरिका बेचिन्छ, मरेका मान्छेको वृद्ध भत्ता निरन्तर निकासा भइरहन्छ। सुदनजीले प्रयास गरेकै हुन् तर कर्मचारीले टेरेन, तपाईँलाई पनि यो समयमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दाई तपाईँ एक युवाहरूले आशा अनि भरोसा गरेको दूरदर्शी भिजन भएको नेता हुनुहुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुहारको पुल पनि यही भएरै बनिन नसकेको हो कि कमिसनमा मिलेको छैन माननीयज्यू, अझै कति वर्ष कुर्नु पर्ने हो? किन जनताको पैसा र विकासमा ढिला सुस्ती, यसको जवाबदेही को हुने हो? सांसद हुन भत्ता पचाउन लागि मात्र हो कि विकास र निकासको जोडी दिनुपर्ने हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो विषयमा चाहिँ हर्के फेल छन् भनेर कमेन्ट आएको छ। हर्के भन्छन् होइन, किन हर्के भने हर्क साम्पाङ भन्नु नि होइन। अर्को कमेन्ट छ, ल धरानमा त एयरपोर्ट सुरु पनि भएको छैन, यो कुरा छोडौँ, तर यो भोजपुर जाने रानीटारको पुल केले रोकिएको हो? धेरै वर्ष भइसक्यो त, तपाईँकै जनता हौ, हामी पनि कति दुःख पाउने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो बनाउन सक्नुहुन्छ, भोजपुर सङ्खुवासभा जिल्ला जोड्ने लम्सुवा घाटको गाडी पुल 2076 सालमै बनाएको देखियो, अब धरानको एयरपोर्टमा एरोप्लेन चढेर आउने धोको छ भनेर कमेन्ट आएको छ। सुदन किराँती राईले यहाँ यति लामो स्ट्याटस लेखेर सिधै मेयर हर्क साम्पाङलाई सम्झिएका छन्। मलाई यो स्ट्याटस पढ्दाखेरि निकै रोचक पनि लाग्यो होइन। अझैसम्म सुदन किराँती राईले मेयर हर्क साम्पाङलाई सम्झि नै रहेका रहेछन् भनेपछि मेयर हर्क साम्पाङले सुदन किराँती राईको मनमा केही छाप बसाउनको लागि पुरै सक्षम भएछन् होइन। छाप बस्नै पर्छ यसरी नै सबै नेताहरूको मनमा, हृदयमा मेयर हर्क साम्पाङको छाप लाग्नै पर्छ र मात्रै देश बन्छ, नत्र भने देश बन्दैन। हौ यही कारणले चाहिँ म खुसी भएँ, हाँस हाँस पनि उठ्यो होइन। सुधन किराँती राईले आछु आछु भएछ क्या उनलाई चाहिँ, त्यही भएर पुरै कमेन्ट लेखेका छन्, के अरे स्टार्स लेखेका छन्, मलाई मन पर्यो। अनि दर्शकवृन्दहरू तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। र यी सुधन किराँती राईले जुन मेयर हर्क साम्पाङलाई भनेका छन् होइन, मेयर हर्क साम्पाङको मूर्खता प्रति मलाई दुःख लागेको छ जसरी भनेका छन् यी कुरालाई होइन, यो कुरा सिधै त भनेन नि तर घुमाउरो स्टाइलमा चाहिँ भनेकै हुन् सुधन किराँती राईले। तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरू यी सुधन किराँती राईलाई मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल, जय हर्क साम्पाङ।